यो बेबिलोनको सबैभन्दा धनी मानिसको छैटौं पार्ट हो। योभन्दा अगाडि नै हाम्रो यो च्यानलमा बेबिलोनको सबैभन्दा धनी मानिसको 5वटा पार्टहरू अलरेडी अपलोड भइसकेका छन्। यदि तपाईले ती 5वटा पार्ट हेर्नुभएको छैन भने पहिले ती 5वटा पार्ट हेरेर मात्रै यो पार्ट हेर्नुहोला। लिङ्क म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। रातो कपडा लगाएको एकजना मानिस उठेर बोल्न थाल्यो, म सुनाउँछु, म जनावरहरू किन्ने मानिस हुँ। विशेष गरेर म ऊँट र घोडाहरू किन्छु। एक रात अचानक मेरो अगाडि एउटा अवसर आयो। मैले त्यसको अलिकति पनि आश गरेको थिइनँ। सायद यही कारणले गर्दा मैले त्यो अवसरलाई हातबाट जान दिएँ। यसबारे पुरै फैसला त तपाईहरूले नै गर्नुभयो भने राम्रो होला। म ऊँट किन्न भनेर सहरभन्दा बाहिर गएको थिएँ। 10 दिनको निराशजनक यात्रापछि म फर्किएँ। रात परिसकेकाले सहरका ढोकाहरू बन्द भइसकेका थिए। यो देखेर मलाई एकदमै रिस उठ्यो। मेरा नोकरहरू रात काट्ने व्यवस्था गर्न थाले। हामीसँग एकदमै थोरै खानेकुरा थियो, पिउने पानी अलिकति पनि थिएन। त्यसैले हामी यो रात गाह्रोसँग कट्ने भयो भनेर सोचिरहेका थियौँ। त्यही बेला एकजना बुढो मानिस म भएको ठाउँमा आए। उनी पनि हामी जस्तै ढोका बन्द भएकाले बाहिरै परेका थिए। उनले मलाई हेर्दै भने, आदरणीय श्रीमान, तपाईलाई हेर्दा जनावर खरिद गर्ने मानिस हुनुहुन्छ जस्तो लाग्छ। यदि यस्तो हो भने म तपाईलाई मेरा राम्रा भेडाहरू बेच्न चाहन्छु, जसलाई मैले भर्खरै मात्र किनेर ल्याएको हुँ। मेरी श्रीमती धेरै बिरामी छिन् भन्ने खबर आयो। उनलाई ज्वरो आएको छ रे। मलाई तत्कालै घर जानुपर्ने भयो। तपाई मेरा भेडाहरू किन्नुहोस्। म र मेरा नोकरहरू ऊँटमा चढेर ढिलो नगरी घर जान सकौँ। धेरै अँध्यारो भएका कारण म ती भेडाहरू देख्न सक्दिनँ थिएँ। मैले भेडाहरूको आवाज सुनेर तिनीहरू धेरै छन् भन्ने अनुमान लगाएँ। मैले ऊँटको खोजीमा आफ्नो 10 दिन बर्बाद गरिदिएको थिएँ, तर अझै भेटेको थिइनँ। त्यसैले म खुसीसाथ उसँग सम्झौता गर्न थालेँ। ऊ गाह्रो परिस्थितिमा थियो, त्यसैले थोरै पैसा मागिरहेको थियो। मैले उसको प्रस्ताव स्वीकार गरेँ। भोलि बिहान भेडाहरू सहरमा लगेर बेच्यो भने धेरै फाइदा हुन्छ भनेर मलाई राम्रोसँग थाहा थियो। सम्झौता सकिएपछि मैले मेरा नोकरहरूलाई 900वटा भेडाहरू गन्न आगोको मसाल लिएर आउन भने। साथीहरू, म प्यासी, भोको र आत्तिरहेका भेडाहरूलाई गन्न हामीलाई कति गाह्रो पर्यो भन्ने कुरा तपाईहरूलाई बताएर दिक्क गराउन चाहन्न। त्यो एउटा असम्भव काम जस्तै लागिरहेको थियो। त्यसैले मैले किसानलाई भोलि बिहान स्पष्टसँग भेडाहरू गनेपछि मात्र पैसा दिने कुरा गरेँ। उसले आग्रह गर्यो, दया गरेर अहिले नै तपाईँ मलाई 2/3 मूल्य दिनुहोस्। मलाई आज जसरी भए पनि घर पुग्नै पर्छ। म आफ्नो सबैभन्दा शिक्षित र समझदार नोकरलाई यहीँ छाडेर जानेछु। उसले भोलि बिहान भेडाहरू गन्न तपाईलाई सहयोग गर्नेछ। ऊ विश्वसनीय छ। बाँकी 1/3 पैसा पनि उसैलाई दिनुभए हुन्छ। मैले जिद्दी गरेँ र राति पैसा दिन मानिन। बिहान म उठ्नुभन्दा अघि नै सहरका ढोकाहरू खुले र 4 जना खरिददारहरू भेडाहरू खोज्दै सहरबाट बाहिर आए। उनीहरू धेरै मूल्य दिनका लागि तयार थिए। सहरमा युद्धको घेराबन्दीको खतरा देखिनु र खानेकुरा पर्याप्त नहुनु उनीहरू धेरै मूल्य दिन तयार हुनुको कारण थियो। किसानले मलाई भेडा दिन तयार भएको मूल्यभन्दा उसलाई 3 गुणा धेरै मूल्य मिल्यो। यो धेरै नै ठुलो अवसर थियो जुन मैले आफ्नै हातबाट चिप्ल्याएँ। अर्कादले टिप्पणी गर्दै भन्यो, यो त धेरै असामान्य घटना हो। यसबाट हामीले के शिक्षा लिन सक्छौँ? घोडा बाँध्ने तबला बनाउने मानिसले भन्यो, यदि हामीलाई हाम्रो सम्झौता समझदारीपूर्ण छ भन्ने लाग्छ भने तत्कालै पैसा दिनुपर्छ भन्ने शिक्षा यस घटनाबाट मिल्न सक्छ। यदि सम्झौता राम्रो छ भने हामीले आफ्नै कमजोरीहरूबाट पनि आफ्नो रक्षा गर्नुपर्ने हुन्छ। मानिसको विचार बदलिरहन्छ। हामी आफ्नो मनलाई धेरै छिटो बदल्छौँ। आफू सही भएको बेला अझै छिटो बदल्छौँ। गलत निर्णयका बेला हामी जिद्दी हुन्छौँ। सही निर्णय लिने बेलामा हामी हिचकिचाउँछौँ। अवसरलाई आफ्नो हातबाट चिप्लन दिन्छौँ। मेरो हकमा पनि मेरो पहिलो निर्णय श्रेष्ठ हुन्छ, तर मैले सधैँ राम्रो सम्झौता गर्ने बेलामा आफूलाई हिचकिचाहट र आलटाल गर्ने गरेको पाएको छु। सिरिया निवासीले फेरि एकपटक उभिएर भन्यो, धन्यवाद, म फेरि एकपटक बोल्न चाहन्छु। यी घटनाहरू लगभग एउटै जस्ता छन्। हरेक पटक अवसर एउटै कारणले टाढा भाग्छ। हरेक पटक भाग्य आलटाल गर्ने मानिसहरू कहाँ जान्छ र योजना पनि पेश गर्छ, अनि हरेक पटक आलटाल गर्नेहरू हिचकिचाउँछन्।
उनीहरूले अहिले सबैभन्दा राम्रो समय हो, मैले यसलाई तत्कालै गर्नुपर्छ भनेर सोच्दैनन्। यसको सट्टा उनीहरू आलटाल गर्छन्। मानिसहरू यसरी कसरी सफल हुन सक्छन्? खरिदारले भन्यो, तपाईँको शब्दहरूमा समझदारी छ। यी दुई घटनामा आलटाल गर्नाले भाग्य टाढा भएको थियो। यो असामान्य कुरो भने होइन। आलटाल गर्ने बानी सबैमा हुन्छ। हामी सम्पत्ति चाहन्छौँ, तर अवसर हाम्रो सामुन्ने आउँदा आलटाल गर्ने प्रवृत्तिले गर्दा हामी त्यसलाई तत्कालै स्वीकार गर्दैनौँ। यसरी हामी आफ्नै सबैभन्दा ठुलो शत्रु बन्छौँ। आफ्नो जवानीमा म आलटाल शब्दको बारेमा जान्दैन थिएँ। यो हाम्रो सिरियाको मित्रलाई धेरै मन परेको शब्द हो। म पहिला त आफ्नो गलत निर्णयहरूका कारण मेरो हातबाट धेरै लाभदायक सम्झौताहरू चिप्लिए भन्ने सोच्थेँ। पछि मैले आफ्नो जिद्दी स्वभावलाई यसको दोष दिएँ। अन्त्यमा मलाई यसको सत्यताको बारेमा थाहा भयो। मैले तत्काल र निर्णायक कामहरू गर्नुपर्थ्यो, तर अनावश्यक रूपमा ढिलो भइरहेको थियो भनेर थाहा पाएँ। यसको सत्यता थाहा भएपछि मलाई धेरै पश्चाताप भयो। जङ्गली खच्चरलाई कुनै रथमा प्रयोग गर्दा उसलाई जति दुःख हुन्छ त्यति नै दुःखले मैले आफ्नो सफलताको यस शत्रुलाई आफ्नो पिछा लाग्नबाट छुटाएँ। धन्यवाद। म अब आफ्नो व्यापारी मित्रलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ राम्रो कपडा लगाउनुहुन्छ। तपाईँका कपडा गरिबका जस्ता छैनन्। तपाईँ सफल मानिसहरूले जस्तै बोल्नुहुन्छ। हामीलाई बताउनुहोस्, आल्टालले तपाईँको कानमा केही भन्यो भने के तपाईँ अब त्यसको कुरा सुन्नुहुन्छ? व्यापारीले जवाफ दियो, खरिदार मित्रले जस्तै मैले पनि आल्टाललाई चिन्नु र जित्नु पर्यो। आल्टाल मेरो शत्रु थियो। सधैँभरि मेरो सफलताहरूमा बाधा दिन तयार भएर बसिरहेको हुन्थ्यो। मैले सुनाएका जस्ता घटनाहरू मसँग प्रशस्तै छन्। यसबाट म आलटालको कारणले मेरा अवसरहरू कसरी टाढा गए भन्ने कुरा बताउन सक्छु। एकपटक बुझेपछि आलटाललाई जित्न गाह्रो हुँदैन। कुनै पनि व्यक्तिको स्वेच्छाले आफ्नो सामान चोरलाई चोर्न दिँदैन। कसैले शत्रुलाई आफ्नो ग्राहक टाढा भगाउने छुट दिँदैन। यसबाट नाफा कम हुन्छ। यसले मेरो शत्रुको जस्तो काम गरिरहेको छ भन्ने थाहा पाएपछि मैले सङ्कल्प शक्तिद्वारा त्यसमाथि विजय पाएँ। यदि कुनै व्यक्ति बेबिलोनको प्रचुर धनको हिस्सेदारी बन्न चाहन्छ भने सबैभन्दा पहिले उसले आफ्नो आलटालको भावनामाथि विजय प्राप्त गर्नुपर्ने हुन्छ। अर्काद, तपाईँ के भन्नुहुन्छ? तपाईँ बेबिलोनको सबैभन्दा धनी मानिस हुनुहुन्छ, त्यसैले धेरै मानिसहरू तपाईँलाई भाग्यमानी व्यक्ति ठान्छन्। के तपाईँ कुनै पनि व्यक्तिले आलटालको भावनालाई नष्ट नगरेसम्म उसलाई ठुलो सफलता मिल्दैन भन्ने मेरो कुरामा सहमत हुनुहुन्छ? अर्कादले स्वीकार गर्यो, तपाईँले भन्नुभए जस्तै हो। मेरो लामो जीवनकालमा मैले धेरै पिँढीहरूलाई व्यवसाय, विज्ञान र ज्ञानको क्षेत्रहरूमा अघि बढिरहेको देखेको छु। यिनले जीवनलाई सफलताको बाटोतिर लिएर जान्छन्। अवसरहरू उनीहरूको सामुन्ने आएका थिए। केहीले आफ्नो सामुन्ने आएको अवसरहरूको फाइदा उठाए र आफ्नो गहनतम इच्छाहरूको सन्तुष्टिका लागि अगाडि बढिरहे। अधिकांश मानिसहरूले अवसरलाई आलटाल गरेर टारे र धेरै पछाडि परे। अर्काद कपडा बुन्ने मानिसतर्फ मोडियो। तपाईँले नै भाग्यको बारेमा बहस गर्ने सुझाव दिनुभएको थियो। अब तपाईँ यसबारे के सोच्नुहुन्छ? अबदेखि म भाग्यलाई फरक दृष्टिले हेर्नेछु। भाग्यशाली बन्नका लागि मानिसले कुनै कोसिस गर्नु पर्दैन भन्ने मेरो सोच थियो। अब मलाई मानिसहरूले केही पनि नगरिकन भाग्यलाई आफूतर्फ आकर्षित गर्न सक्दैन भन्ने कुरा अनुभव भइसकेको छ। यस चर्चाबाट मैले भाग्यलाई आफूतर्फ आकर्षित गर्नका लागि अवसरहरूको लाभ उठाउनु पर्ने रहेछ भन्ने कुरा सिकेँ। आजदेखि म आफ्नो सामुन्ने आउने हरेक अवसरहरूबाट अधिकतम फाइदा उठाउने प्रयास गर्नेछु। अर्कादले जवाफ दियो, तपाईँले हाम्रो चर्चाको सत्यतालाई धेरै राम्रोसँग बुझ्नुभएछ। हामीले धेरै जस्तो भाग्य अवसरहरूको पछाडि लुकेर बसेको कुरा थाहा पायौँ। भाग्य सायदै अन्य माध्यमहरूबाट आउँछ। हाम्रा व्यापारी मित्र धेरै भाग्यमानी हुनुहुने थियो यदि उहाँले भाग्यरूपी देवीले दिएको अवसरलाई स्वीकार गरेको भए। त्यस्तै हाम्रा खरिदार मित्र पनि भाग्यशाली बन्नुहुने थियो यदि उहाँले भेडाहरू किनेर 3 गुणा बढी मूल्यमा बेचेको भए। हामीले यो चर्चा हामी भाग्यलाई आफूतर्फ आकर्षित गर्ने तरिका खोज्न सकौँ भन्ने उद्देश्यले सुरु गरेका थियौँ। मलाई लाग्छ हामीले त्यसलाई खोजिसक्यौँ। भाग्य अवसरहरूमा लुकेको हुन्छ भन्ने कुरा हामीले दुईवटा सत्य घटनाहरूबाट स्पष्टसँग बुझ्यौँ। हामीले अवसरबाट लाभ लिन सकौँ या नसकौँ, तर यस सत्यलाई बदल्न सकिँदैन। अवसरहरूलाई स्वीकार गरेर भाग्यलाई आकर्षित गर्न सकिन्छ। प्रगतिका अवसरहरूको लाभ लिन तत्पर रहने मानिसमाथि भाग्यरूपी देवीले रुचि लिन्छन्।
उनी सधैँ उनलाई खुसी पार्न सक्ने मानिसहरूको मद्दत गर्न इच्छुक हुन्छन्। कर्मशील मानिसले नै उनलाई सबैभन्दा बढी खुसी बनाउन सक्छ। कर्मले तपाईलाई सफलतातर्फ लानेछ। भाग्यरूपी देवीले कर्मशील मानिसहरूको कृपा गर्छिन्। यो सँगै बेबिलोनको सबैभन्दा धनी मानिसको छैटौँ पाठ यहीँ सकिन्छ। सातौँ पाठ छिट्टै नै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।